दर्शकवृन्द नमस्कार। जेनजीको आन्दोलनपछि पहिलो पटक झुल्किए ओली, गुन्डुमा नयाँ बास, तर जेनजीले कुनै पनि हालतमा नछोड्ने। दर्शकवृन्द, संविधान दिवसमा वृहत शान्ति र्याली, संविधान जोगाउने हो भने पहिला प्रमुख नेता राजनीति छाडा, आखिर कसले भन्यो? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, सरकारले प्रदर्शनकारीले ताकी ताकी गोली हान्न आदेश दिएको थिएन, ओलीको यस्तो बोली। सत्ता ढलेसँगै मन्त्रीसँगको तस्बिर गायब, आखिर कसले गर्यो त? आउनु, यसमा पनि विशेष रिपोर्ट छ। रुसको सुदूरपूर्वी कामचात्का क्षेत्रमा 7.8 म्याग्निच्युडको भूकम्प। संविधान दिवसको अवसरमा माइतीघरमा शान्तिपूर्ण र्याली, जेनजीले शुक्रबार माइतीघरमा प्रदर्शन गर्ने। घर ध्वस्त भएपछि आफन्तको शरणमा नेताहरू। दर्शकवृन्द, धरान कार्यपालिका 2 अरब 20 करोडको बजेट तथा नीति कार्यक्रम पारित। देउबा निवासमा पैसाको सुरुङ भेटिएको समाचारमा सचिवालयले के भन्यो त? आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, ओली पार्टी कार्यालय जाने भएपछि ठुलो सङ्ख्यामा प्रहरी परिचालन। एमालेका गल्ती, कमजोरी र भुलप्रति माफी माग्छु, विष्णु पौडेलको भनाई। दर्शकवृन्द, परिवर्तन प्रेमी शक्तिबीच दह्रो एकता आवश्यक छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। र जेनजी आन्दोलन भदौ 23को बर्बरता र मनोवैज्ञानिक प्रभावबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आज नेकपा एमाले संविधान दिवस मनाउँछ। एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा एक कार्यक्रम आयोजना गरी संविधान दिवस मनाउन लागेको उक्त कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली पनि सहभागी हुँदैछन्। जेनजीको आन्दोलनपछि उनी पहिलोपटक सार्वजनिक कार्यक्रममा देखिन लागेको बताइएको छ। त्यसैले उनको सुरक्षालाई ध्यानमा राख्दै बाक्लो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। एमाले पार्टी कार्यालयमा ठुलो सङ्ख्यामा प्रहरी तैनात गरिएको छ। तर दर्शकवृन्द, 23 र 24 गतेको नरसंहारलाई जेनजीले कुनै पनि हालतमा नछोड्ने भन्दै कडा प्रतिक्रिया दिइरहेका छन्। अब च्यासलमा ओली आउन नआउने अझै टुङ्गो लागेको छैन। दर्शकवृन्द, यता जेनजी पुस्ताले भदौ 23 र 24 गतेको नरसंहारमा उच्च स्तरीय छानबिन गरी दोषीहरूलाई कडा कारबाही गर्दै जेलमा कोच्न पनि दोहोरो माग उठाउँदै आइरहेका छन्। दर्शकवृन्द, जेनजी आन्दोलनपछि पहिलोपटक सार्वजनिक रूपमा देखे निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भक्तपुर गुन्डु स्थित आफ्नो नयाँ निवासमा सरेका छन्। गत भदौ 23 र 24 गते आन्दोलन पश्चात बालुवाटार स्थित सरकारी निवास छाडेर सेनाको हेलिकप्टर मार्फत शिवपुरी पुगेका ओली अब गुन्डुलाई आफ्नो स्थायी बसोबासको थलो बनाउने भएका छन्। एमालेको प्रभावशाली नेता महेश बस्नेतको विशेष पहलमा नै ओलीको लागि गुन्डुमा नयाँ डेराको व्यवस्था मिलाइएको हो। एमाले उपमहासचिव प्रदीप गेवालीले बिहिबार नै अध्यक्ष ओली अब गुन्डु क्षेत्रमा बसोबास गर्ने जानकारी गराएका थिए। शुक्रबार ओली नयाँ डेरामा पुगेको एउटा भिडियो क्लिप सामाजिक सञ्जालमा तीव्र गतिमा भाइरल बनेको छ। भिडियोमा ओली महेश बस्नेतका साथमा उभिएका र उत्साहित कार्यकर्ताहरू हात मिलाउँदै अभिवादन गरिरहेका देखिन्छन्। यो दृश्यले उनका समर्थकहरू नयाँ उत्साह थपेको छ भने राजनीतिक वृत्तमा पनि यसले निकै चर्चा पाएको छ। पूर्व प्रधानमन्त्रीको नयाँ बसोबासले गुन्डु क्षेत्र चहलपहल बढाएको छ। अबका दिनमा ओलीको राजनीतिक गतिविधि यसै नयाँ नयाँ ठेगानबाट सञ्चालन हुने अपेक्षा गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको IT विज्ञ तथा नेपाल टेलिकम प्रबन्धक डाक्टर शालिग्राम पराजुलीले आफ्नो फेसबुकमा भएको पुरानो तस्बिर हाइड गरेका छन्। उनले मूलत मन्त्री गुरुङसँग खिचिएको तस्बिर हटाएका हुन्। भदौ 23 र 24 गते भएको जेनजी विध्वंससँग नेकपा एमाले नेपाली काङ्ग्रेस गठबन्धन सत्ता ढलेसँगै एमाले केन्द्रीय विज्ञान प्रविधि विभागको सदस्य समेत रहेका उनले हत्तपत्त तस्बिरहरू नदेखिने बनाएका हुन्। दैनिक अनलाइनका सम्पादक माधव प्रसाद तिवारीले सामाजिक सञ्जाल स्ट्याटस लेख्दै सत्ता ढलेसँगै मन्त्रीसँग तस्बिर लुकाउनु कुन चाहिँ वाद वा सिद्धान्त आधारित होला भन्दै उनीमाथि व्यङ्ग्य गरेका छन्। निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको IT विज्ञ नेपाल टेलिकम प्रबन्धक डाक्टर शालिग्राम पराजुलीज्यूले धेरै तस्बिर फेसबुकमा नदेखिने बनाउनु भएछ। मूलत मन्त्री गुरुङको अनुहार देखिने सबै तस्बिर उहाँले हटाउनु भएछ। उनले लेखेका छन्, मेटा सम्पर्कमा आयो भने नक्कली कुरा गरेर सेलिब्रेटी बन्ने प्रयासमा लाग्नुभएको उहाँले सत्ता ढलेसँगै मन्त्रीसँग तस्बिर लुकाउनु भएको छ। खासमा यो कुन वाद वा सिद्धान्तमा आधारित होला?
उहाँ नेकपा एमाले केन्द्रीय विज्ञान प्रविधि विभागको सदस्य हुनुहुन्छ। तिवारीको पोस्टमा कमेन्ट गर्दै जीवन भण्डारीले उनलाई अवसरवादी भनेका छन्। लेख्छन्, अवसरवादी फटा अब बिस्तारै पीडामा बसेका नेताहरू चिन्छन्। यिनीहरूबाट अवसर लिएकाले कस्तो कस्तो व्यवहार गर्छन्। मेटा बिच्किनुमा पराजुलीको भूमिकाबारे छर्लङ्ग पार्दै जनआस्था साप्ताहिकले हिजो आगो लाग्नु 101 अन्तर्कथा शीर्षकको समाचार प्रकाशित गरेको छ। मेटाले सूचीकरणका लागि इमेल पठाएकोमा उनले जान्ने भएर राइजिङ नेपाल र काठमाडौँ पोस्टलाई भर्चुअल बैठकबारे जानकारी गराएका थिए। त्यसपछि मेटा साउथ एसियानलाई हेर्ने अधिकारी बैठकले सुरुवातमै सूचना किन चुहाएको भनी यहाँका प्रतिनिधिहरूलाई र्याक र्याक्ती पारेको थियो। उनी त्यति बेला अब नियमावली भरमा पेल्न खोज्ने, हामी तिम्रा ऐन कानुन र संविधान मान्न बाध्य छैनौँ भनेका थिए। यता पराजुलीले मेटा सूचीकरण हुन नआउँदै सञ्चार माध्यमले झुटा सूचना नदिएर आगोमा घिउ थप्ने काम गरेका हुन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशले सबै लोकतन्त्रवादी, गणतन्त्रवादी, परिवर्तन प्रेमी शक्तिबीच दौर एकताको आवश्यकता औँल्याएका छन्। संविधान दिवसको अवसरमा आज शुभकामना व्यक्त गर्दै उनले लोकतन्त्र विकल्प अझ उन्नत लोकतन्त्र नै हुने उनले गर्दै संविधान र लोकतन्त्र रक्षा मार्फत राष्ट्रको स्वतन्त्रताको रक्षा गर्नु सबै नेपालीको साझा कर्तव्य भएको बताएका छन्। उनले भर्खरै जेन्जीको आन्दोलनसम्म आइपुग्दा समयले संविधानको निरन्तरतामा अझ विस्तार र परिमार्जनमा आएको उनले गर्दै अहिले सबैभन्दा उच्च प्राथमिकता साथ देशव्यापी पुनर्निर्माण लाग्न सम्पूर्ण पार्टी पङ्क्ति जनसमुदायले आह्वान गरेका छन्। यही भदौ 23 र 24 गते घटनाहरूको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिन आयोग गठन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन सरकारसँग माओवादीको माग रहेको छ। मलाई विश्वास छ जेन्जी आन्दोलन लोकतन्त्र विरोधी होइन, बरु यथास्थिति र तदर्थवादी शासन प्रणाली विरोध र उन्नत लोकतन्त्र पक्षधर उनले भनेका छन्। त्यति हुँदाहुँदै पनि 23 र 24 भदौमा आन्दोलनलाई एउटै कोणबाट हेर्न सकिँदैन। भदौ 23को आन्दोलन वास्तविक जेन्जी आन्दोलन थियो। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विगतमा आफूबाट भएका गल्ती, कमजोर भुलहरूप्रति क्षमा याचना गरेका छन्। संविधान दिवसको अवसरमा सन्देश जारी गर्दै उनले विगतका निर्णय र कार्यहरूको गम्भीर समीक्षा हुने उनले गर्दै व्यक्तिगत रूपमा पनि आत्मआलोचना गरेका छन्। पौडेलले भनेका छन्, विगतमा नेकपा एमाले लिएका निर्णय, गरेका काम र तिनको परिणामका सम्बन्धमा गम्भीर समीक्षा हुनेछ। व्यक्तिगत रूपमा आफ्नो तर्फबाट भएका गल्ती, कमी, कमजोर भुलहरूप्रति क्षमा याचना गर्छु। उनले जेन्जी आन्दोलन क्रममा भएको हत्या, हिंसा, तोडफोड, आगजनीको निन्दा गर्दै शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। पौडेलले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारबाट शान्ति, सुशासन र भ्रष्टाचार नियन्त्रण प्रभावकारी कदम चालिने अपेक्षा व्यक्त गरेका छन्। उनले तोकिएको मितिमा प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्ने र आन्दोलन क्रममा क्षतिग्रस्त संरचना पुनर्निर्माण गर्नुपर्ने जोड दिएका छन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले राजीनामा दिएपछि छानी छानी सार्वजनिक र निजी सम्पत्ति खरानी बनाइएको बताएका छन्। शुक्रबार संविधान दिवसको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्रीबाट राजीनामा दिएपछि पहिलो पटक ओलीले को प्रतिक्रिया दिएका छन्। यति बेला संविधानमाथि आक्रमण भइरहेको उनले गर्दै ओलीले भनेका छन्, प्रधानमन्त्रीबाट मेरो राजीनामापछि सिंहदरबार जलाइएको छ, नेपालको नक्सा जलाइएको छ, देशको निशानी मेटाउन खोजिएको छ, जनप्रतिनिधि संस्था, न्यायालय, व्यापारिक प्रतिष्ठान र राजनीतिक दलका कार्यालय र तिनका नेता, कार्यकर्ता, घर व्यक्तिको सम्पत्ति छानी छानी खरानी बनाइएको छ। देश बनिरहेको थियो के बिग्रिएको थियो वा देश बिग्रिएको काल्पनिक भाष्य खडा गरेर आक्रोश विस्तार मात्रै गरिएको थियो। यी सबै कुरा हाम्रो नयाँ पुस्ताले आफै महसुस गर्ने पनि ओलीको भनाइ छ। विदेश जाने आउने एयरपोर्टको भिडलाई नकारात्मक भनिरहेको समाज आज देश बाहिरको अनुमति बन्द हुनुलाई के ठाम्ला, यो पनि समयले महसुस गरेको छ। हाम्रो नयाँ पुस्ताले आफै बुझ्ने, तर यो कुरा समय छँदै बुझ्न पर्नेछ। नबुझेमा हाम्रो देशको सार्वभौम सत्ता इतिहासमा मात्र रहनेछ उनको भनाइरहेको छ। जेन्जी आन्दोलनमा आह्वानकर्ताले नै घुसपेट भएको बताएको उनले गर्दै उनले भनेका छन्, त्यसमा घुसपेट गर्ने षड्यन्त्रकारीले हिंसा मचाएर हाम्रा युवाहरू ज्यान गयो। सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्छ। त्यस घटनाप्रति म फेरि दुःख व्यक्त गर्दै दिवंगत युवाहरूप्रति श्रद्धाञ्जली एवं घाइतेहरू स्वास्थ्य लाभ कामना गर्दछु ओलीको भनाइरहेको छ। दर्शक आउनुहोस्, अर्को खबरतर्फ लागौँ। रुसको कामचात्का क्षेत्रको पूर्व तट नजिकै शुक्रबार बिहान 7.8 म्याग्निच्युडको भूकम्प गएको छ। तत्काल क्षतिको कुनै रिपोर्ट नआएको एबिसी न्युजले जनाएको छ। कामचात्काका गभर्नरले पनि यसबारेमा हालसम्म कुनै ठूलो क्षति वा हताहतीको खबर नभएको बताएका छन्। तर उद्धारकर्मीहरूले पूर्ण रूपमा तयारी अवस्थामा रहन निर्देशन दिएको बताइएको छ।
दर्शकवृन्द, धरानको सुनसरी लामो समयदेखि बजेटविहीन बनेको धरान उपमहानगरपालिका चालु आर्थिक वर्ष 2082-83 का लागि नीति तथा कार्यक्रम सहितको बजेट पारित गर्दै यही असोज 4 गते नगरसभा अनुमोदनका लागि प्रस्तुत गरिने भएको छ। धरान उपमहानगरपालिका 17 का वडा अध्यक्ष तथा नगर प्रवक्ता सूर्य प्रसाद भट्टराई मनोजका अनुसार कार्यपालिका बैठक रु 2 अरब 20 करोड 74 लाख 59 हजार कुल बजेट साथै नीति तथा कार्यक्रम पनि बैठकमा पारित गरिएको छ। यसअघि गत भदौ 26 को नगरसभा गर्ने तय भए पनि जेनजी आन्दोलन क्रममा धरानमा भएको तोडफोड, लुटपाट र आगजनीका कारण कार्यक्रम स्थगित गरिएको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार प्रत्येक आर्थिक वर्षको बजेट असार मसान्तभित्र पारित गरिसक्नुपर्ने कानुन व्यवस्था भए पनि धरान उपमहानगरपालिकाले 3 महिनापछि मात्र बजेट प्रक्रिया अघि बढाएको हो। दर्शकवृन्द, बजेट अभावका कारण धरान उपमहानगरपालिकामा विगत 3 महिनादेखि विकास निर्माण, कर्मचारी पारिश्रमिक, सामाजिक सुरक्षा भत्ता, सार्वजनिक सेवा र आर्थिक कारोबार ठप्प भएका छन्। नगर प्रमुख हर्कराज राई साम्पाङ र उपप्रमुख आइन्द्र विक्रम बेगाबीच समाधान कार्यक्रममा प्रशासकीय निर्णय र बजेट सिलिङ सम्बन्धी मतभेदका कारण लामो समय कार्यपालिकाको बैठक नै बस्न सकेको थिएन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसमविदहरूले जनाएका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखा अनुसार हाल नेपालमा मनसुनको न्यून चापीय रेखा सरदर स्थान आसपास अवस्थित रहेको छ।